गाह्रो भयो मलाई।
गाह्रो हुन्छ यस्तो हट केटी अगाडि भए पछाडि रे के।
सो योभन्दा अगाडिको एपिसोडमा हाम्रो केकेजीद्वारा आत्महत्याको प्रयास भयो हैन, सिलिनमा टेप टालेर डोरी झुन्डाएर हैन सिलुको लागि। अनि त्यसपछि सिलु दिदी टक्क लाएर रिसले चुर भएर केकेजीको पर्सनल रुमभित्रै छिरेर दुई तिन झापड लगाएर सम्झाउनु भयो। केकेले I love you सिले, मलाई मन परान मन परा भनेर जिद्दी गर्यो र फाइनल्ली सिलु दिदीको ढुङ्गा जस्तो मन पिक्लिक पिक्लिक पग्लेर दुईजनाले एकअर्कालाई ल ठिकै छ नि त माफ गरिदिउँ भनेर एकअर्कालाई माफी दिएर अब मन हल्का, तन हल्का होइन है, फेरि तन हल्का सोच्नुहुन्छ तपाईँहरू, लास्ट छाडा हुनुहुन्छ। मन हल्का बनाउनको लागि उनीहरू कौसीमा गएका छन्। अब भित्र कुरा मिलिसक्यो। सो कौसीमा गएर कस्तो स्टाइलमा कुन कुन पोजिसनमा मन हल्का बनाउँदा रहेछन् हामी हेर्दै हेर्दै बात मारौँ।
आऊ तिमीलाई मैले मेरो मायाको संसारमा घुमाउँछु, कति रमाइलो छ हेर।
ओ
तिमी मर्ने कुरा गर्छौ,
अन्त
म त्यही चाहन्छु सिलु, तिम्रो मायाको संसारमा घुम्न चाहन्छु कि,
घुम्न चाहन्छौ?
आमामामा
हात देऊ, हात देऊ।
घुम्न चाहन्छु।
ओए
कसरी घुम्छौ? ल आऊ म तिमीलाई घुमाउँछु, ल ल घुमाऊ।
कसरी घुमाउँछ तिम्रो मायाको संसारमा घुमाउन?
ओके घुम न त, के छ र
घुमाइदिनु त नि, अब एक राउन्ड घुमाइदिनु
म
जिन्दगीमा?
न।
तिम्रो मायाको लागि
तोबा तोबा तोबा, तिमीलाई मायाको संसारमा घुमाउँछु रे अनि आफै घुमिरहेछ। केकेले पो सिलुलाई घुमाउने त, मायाको संसारमा घुमाउँछु भन्ने चाहिँ ऊ अनि घुम्ने चाहिँ आफै। के भन्नु केकेजी तपाईँलाई अब। ठिकै छ, ड्रेसअप चाहिँ खतरा छ आज तपाईँको। आज होइन अस्ति पनि यही लुगा लाउनु भएको थियो।
म घुम्नलाई तयार छु सिलु।
साँच्चै साँच्चै मर्थ्यौ तिमी,
ओहो ओहो ओहो,
सायद तिमी नआएको भए सायद मर्थेँ होला पनि म,
साँच्चीकै मर्थ्यौ।
कसरी मर्थ्यो क्या माया कसम। डोरी छ नि, डोरी टेप टालेर झुन्डाएको थियो क्या सिलिनमा, कसरी मर्थ्यो भने लडिहाल्छ नि। त्यही पनि ठिकै छ, माया पाउनलाई अनेक थरी नाटक गर्नु पर्दो रहेछ। मलाई के थाहा, म भनी सोझो भइरहेँ। ल केटाकेटी हो, माया पाउन मन छ भने म मरिदिन्छु भनेर टक्क सिलिनमा डोरी झुन्डाउनु पर्दो रहेछ। फेरि साँच्चीकै डोरी झुन्डाउनु लाउने, टेप टालेर झुन्डाउनु, सो that झुन्डिहाल्यो भने पनि डोरी चुट्टेर भुइँमै आइपुग्यो। अनि त्यसपछि तिमीहरू पनि मर्दैनौ, अनि एटलिस्ट मैले तिम्रो मायामा झुन्डिन त प्रयास गरेँ नि भन्न मिल्छ नि त। सो आइडिया चाहिँ लगाउनु, फेरि साँच्चीकै मर्लाउ।
साँच्चीकै मर्थेँ।
समात न, के भएको, किन डराएको तिमी?
अब
मेरो हात
नकाम न।
समात्न
कामिरहेछन्।
It's okay, fine fine, it's okay, नडराउ।
कटै बिचराको हात कामेरे।
म बिहे अगाडि म समात्दिनँ,
अबे यति सोझो,
के समात्छौ त बिहे अगाडि? नसमातेर समात न।
हात कामिरहेछ कि मेरो साँच्चै।
बिहे अगाडि समात्दिनँ रे। अनि ममताको त स्विमिङ पुलमा लगेर ठाउँ ठाउँमा समात्नु भएको थियो त केकेजी, हामीले नदेखायो र हामीले आफ्नै आँखाले दिएको। ममताजीलाई तपाईँले स्विमिङ पुलमा लगेर अलि नजिक आउन भन्दै लगे होइन, सुन सुँगाउन, सुनको सिक्री सुँगाउन। मान्छेहरू बखत बखतमा कुरा चेन्ज गर्ने के होइन, एकजनाको अगाडि अर्कै बिहेभ, अर्कोको अगाडि अर्कै बिहेभ। वा वा वा, ह्युमन बिङ्स, ट्यालेन्ट प्राणी।
त्यो जिन्दगीभरि कट्टु समातेर बस्छ।
त्यो नि समात्नु परिहाल्छ नि होइन, पाइसी समातिहाल्छन् नि केटाहरूले।
म त्यो पनि तयार नै छु कि, नगरे पनि होइन मैले,
त्यही त, गरी त सक्यो।
होइन र?
रमाइलो लागिरहेछ।
त्यो फिजाउने गरी धोको त मलाई जलजली याद आउँछ नि।
म धेरै नै खुसी छु कि
आमामा केटाले
अब यति राम्रो केटी तिम्रो नजिकमा, खुसी होइन के के हुन्छ के के हुन्छ।
तर के के लास्टबाट यार, मा कसम सिलु दिदीलाई मरेको एक्टिङ गरी गरी मर्छु भनी भनी थर्काइ थर्काइ मायाजालमा फसायो यार। बाटो हो नि जे भयो नि मान्छे। ओहो हो हो,
मलाई चाहिँ
म तिमीसँग यसै गरी जिन्दगी बिताउन चाहन्छु, हाँसी खुसी रमाएर यसै गरे दुईजना खुसी रहौँला।
ओहो हो, चुम्मा, ओ बस यही त चाहिएको थियो।
जिन्दगीभरि सधैँभरि खुसी मात्र हुन्छ भन्ने छैन त। मसँग जिन्दगी बिताउनको लागि त हेरै फेरि जिन्दगीभर कटुप्रात हुनु पर्ला नि, फेरि खाना पकाउनु पर्ला नि, फेरि किचनबाट बाहिर निस्किन पाइँदैन त, फेरि बेडमा त कतिखेर कतिखेर मात्रै हो,
तयार हो त न हाम्रो केकेजी।
तिमी मेरो क्विन हौ, तिम्रो लागि हरेक काम
अबि
बाथरुम सफा गर्दै रेडी, फेरि जिन्दगी बित्ला नि फेरि।
गर्छु म सबै काम गर्न तयार छु क्या।
आमामा
सिरियसली
बस तिमी मेरो साथमा हुनु पर्यो, तिमीले मलाई माया गर्नु पर्यो, त्यति मात्रै भए पुग्छ।
आमामामामामा, राम र नर्मदाको जोडी पाद्दा नि बास्ना आउने जोडी भनेको त असली पाद्दा बास्ना आउने जोडी त के के र सिलुको होला जस्तो छ है गाइज।
नाटक गर्छन्, ए भगवान्, नाटक गर्छन्, त्यत्तिकै नाटक गर्छन्।
Intense moment man.
सिलु र म माथि कुरा गर्दै बसिरहेको थियौँ। मलाई सिलुको नजिक जानलाई चाहिँ डर लागिरहेको थियो कि
Yes,
मेरा हातहरू कामिरहेको थिए।
मेरो अङ्ग अङ्गमा चाहिँ तरङ्ग महसुस भइरहेको थियो त्यति बेला।
ओहो पोइम हान्दिरा बे, अङ्ग अङ्गमा तरङ्ग छाएर केकेजीको सिलु दिदीलाई छोएर हुन त अब सिलु दिदी हुन पनि हट छिन् नि, सेक्सी छिन् नि त, लागे पनि होला है, नलागे चाहिँ भन्न सकिँदैन।
यस्तो महसुस मलाई कहिल्यै पनि भएको थिएन।
यस
समात्ने के हो केटाहरू यार, केटी नपाउँदा नि डरै लाग्छ, केटी पाउँदा नि डरै लाग्छ। के भएको तिमी?
त्यही भएर के
नडर,
मेरो हात काँपिरहेको छ कि
भएको
काम छ। यति राम्रो केटी, यत्रो क्विन अफ the ब्लाइन्डलाई अगाडि यसरी पाउँदा काप्ने मात्रै होइन, के के फुस्किन्छ, के के हुन्छ, के के हुन्छ।
नर्भस भइरहेछ के त, कसम नर्भस छ बे। के के निस्किन्छ, के के फुस्किन्छ।
अनि तिमी अहिलेसम्म कसैको अँगालोमा यसरी बार बेरिएको थियो त?
थिएन।
ए झुट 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 झुट, महाकसम मिनासँग चिपक्कै स्विमिङ पुलमा टाँसिएको थियो, थिएन रे के के दाजु। झुट,
थिएन?
अहिलेसम्म कसैलाई टच पनि गरेको थिएन कि, तर कस्तो मुलायम हुँदो रहेछ कि केटीहरूको,
अबि झुट झुट माथि झुट।
मुलायम मात्र होइन, धेरै चिजहरू हुन्छ, तिमीले देखेका पनि छैनौ अझ।
केटाहरूको जस्तो नहुने, मुलायम मुलायम हुँदो रहेछ केटीको चाहिँ।
आमामा ओए
मलाई डर लाग्यो।
मैले चेक
झन्डै झन्डै झन्डै
गरेको के गर्दो रहेछ भनेर। किस गरेछ?
छैन, मैले टच पनि गरेको छैन कि फर्स्ट टाइम हो।
यो पनि झुट बोल्यो
तर
टच
कसम। के अरे सरी मिना भन्न भनेपछि क्या अघि अघि ममतालाई स्विमिङ पुलमा लगेर नै गरे हो, हामी सबले देखा हो, तपाईँले पनि देखा हो। इतना झूठ के जी कहाँ से लाते हैं इतना झूठ?
गरेन?
अर्कै फिल हुँदो रहेछ,
आऊ अँगालोमा बसौँ तिमी र म। आउन यता, तिमी किन त्यस्तो? Please relax, relax, come on man.
Oh my God.
कस्तो नर्भस फिल भइरहेको कि।
ए
नर्भस भइरहेछ? के गर्छौ जिन्दगीमा? भर्खरै लाइफ स्टार्ट हुँदैछ, तिमीले त सक्दैनौ जस्तो लाग्यो त मलाई।
आम्मा,
ज्ञान गुणका कुराहरू थाहा छ कि छैन केही कुराहरू?
सिलु दिदी फेरि एक मिनटमै हर्नी भइहाल्ने क्या। अहिले भर्खरै सँगै बस्न दिएकी थिएन, अहिले त समात्न दिइसकिन्, कता कता यता समात उता समात भन्छन् त
सिकाइदियो नि, तिमी सिकाइदियो।
बाफ्रे बाफ।
के के दाजुलाई।
ल भन, अहिलेसम्म यसरी कसैलाई अँगालोमा राखेको थियो कि थिएनौ?
के के दाजु बिग्रिने भयो त बे नगर्दै।
थिएन,
थिएन? हेर है त्यहाँ अलिकति यताउति केही पनि नगर है, मेरो बोलीमा मात्र ध्यान दिऊ नि, अरू अरू ध्यान नदिऊ नि फेरि। बुझिरहेको छु मैले के भनिरहेको छु? ल भयो होस्, तिमी सक्दैनौ जस्तो लाग्छ, म एकैछिन साइडमै बस्छु होस्।
ए आमा, Romantic couple man.
first time Experience भइरहेको कि।
भइरहेछ आज। अब हात सात नधुने, अब जिउसिउ नलाउने, कपडा सपडा नधुने, अब यो कपडा ट्याक्क एउटा डमी किन्ने, डमी किनेर ट्याक्क सजाएर राख्ने, यो कपडा धुने होइन।
Yes.
यहाँनिर क्विनले छोएको कपडाहरू, बुझ्यौ?
Yes yes.
तिमी आज कस्तो राम्रो देखिरहेछौ,
के हो ओट सोट पुरै सल्प लाएर
तिमीले यस्तो टाइपको दारी गरेर कस्तो सेक्सी देखिरहेछौ साँच्चै।
भने होइन?
अनि रियली
तिमीले टच गर्दा त करेन्ट
बरु साँच्ची के के सोचो छ क्या सिलु दिदी त पुरै के केलाई फिल गरिरहनु भएको छ, यता नि फिल यता नि फिल, यहाँ समात भनेर पनि आफैले फिल गरे हो। के के एक स्टेप अघि बढिरहेछ भने सिलु दिदी 6 स्टेप अघि बढिरहेछन्। अनि अब के केले सिलु दिदीलाई बिताउने कि सिलु दिदीले के केलाई बिताउने, यहाँ अब म कन्फ्युजमा छु।
लागे जस्तो भयो।
करेन्ट लाग्यो?
करेन्ट लाग्यो।
लाग्छ करेन्ट। यस्तो यङ केटी, यस्तो पुरा हट, अब यस्ता काम नलाग्ने अहिलेसम्म केटीको नजिक नपरेकालाई त करेन्ट मात्र नै बेहोसै हुन्छ नि मान्छेहरू,
करेन्ट लाग्छ, ओए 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 ओए, करेन्ट लाग्छ तिमीलाई छोए।
होइन? अनि के छ तिम्रो सिक्स प्याक त छैन होला है?
ऊ ल हेर्नुहोस् फेरि फिल। महाकसम सिलु दिदीले बडीको हरेक अङ्ग फिल गरिसक्नुभयो के केको। के गर्नु अब, हामीले के गर्न सक्छौँ त? हामी हेर्ने, थुक निल्ने, बस्ने। ल
मैले जिम सिम गरेको छैन, सिक्स प्याक छैन।
अब जिम सिम जाऊ, अब काजु साजु खाऊ, बदाम सदाम खाऊ, अब एभोकाडोहरू खाने, एकदम जुस सुस खाने, एकदम बडी सडी बनाउने, बुझ्यौ? हामी पऱ्यो भने मान्छे
ल के के दाजु, अब तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक, लिपस्टिक पनि म्याक, होइन? ए बुढी,
ढलाउँछ, तिमी मान्छे ढलाउन सक्दैनौ होला फेरि, सक्छौ?
म मान्छे निकै रिसालु मुढी भन्ने बिनाइसक्यो के के को।
तिमी धेरै आत्तिरहेको छौ।
मलाई त के भनौँ के भनौँ भइरहेको कि,
पानी ल्याइदिउँ? पानी ल्याइदिउँ? पानी खान्छौ कि वाइन खान्छौ?
ऊ फेरि तानिसकिन् अगाडि।
आउन यता, के हो यार, आउन, नजिक आउन।
ल हेर्नु, ल हेर्नु,
मलाई त के गरौँ के गरौँ भइरहेको कि।
के गर्छौ त?
सिलु दिदीले आज के केलाई बिताउने भइहाल्यो नि त।
It is unexpected के।
वाइन खाने हो?
अबे वाइन
वाइन खाने?
पिउने लिएर आउँ।
चलेर तिमी धेरै जाडो माने जस्तो भयो कि तिमी के भएको? किन तिमी त ठङठङ भइरहेछौ त? ज्याकेट पनि लिएर आऊ बरु। अनि त्यस्तो कन्फिडेन्ट मान्छे होइन, मेरो नजिक नजिक आउनलाई डराइरहेको क्या।
ओए
मैले त कहिले पनि त्यस्तो देखिरहेको थिएन कहिलेलाई होइन।
फर्स्ट टाइम होला नि त सिलु दिदी, बुझ्नुहोस् न बिचरा।
अनि म चाहिँ नजिक नजिक गएर झन् अलिकति हुन्छ नि सामिप्यता बढाउन खोजिरहेको थिएँ होइन, त्यसरी पुरा कामिरह भने आफ्नै मान्छे यसरी डराएपछि त के मजा हो र होइन।
भर्जिन होला नि त हाम्रो के के दाजु। आमामा सामी त्यता अब्बुई नेपाली
हुन फेरि यस्तो पनि हो, सिलु अलिकति मान्छे डेन्जरै छ होइन, केटाहरूले आफूलाई के अरे मैयुम भने पनि मेरो अगाडि आएर चाहिँ कामी नै हाल्छ।
सरी आना। यस यस
तर गोल्डी म तिमीलाई एउटा कुरा के भन्छु भने पछाडि मसँग नडराउ, मसँग डरायो भने तिमीले केही गर्नै सक्दैनौ हेर, बुझ्यौ?
बस
अलिकति हिम्मत जुटाऊ अनि बल्ल केही गर्ने हिम्मत राख। मेरो मायालाई
बापरे, ऊ सिङ्गर पनि रहेछ नि त।
I'm sorry, अलिकति लेट भयो आउनुलाई।
it's okay man, it's okay, it's okay. के तिमी त ठ्याक्कै 5 minutes 30 seconds लगायो, अलि बाथरुमतिरै छिरेर आयो जस्तो लाग्यो नि त, गाह्रो भयो जस्तो लाग्यो तिमीलाई मलाई।
wine लिएर आयो। आमा
हँ,
बिचरा के केले टोयलेट गएर के गरेर आएको हुनसक्छ त? तपाईँहरू गेस गर्नुहोस् है। के के दाजुले टोयलेटमा गएर कपाल कोरेर आउनुभयो या स्याम्पूले जिउ नुहाएर आउनुभयो अथवा स्याम्पू फालेर आउनुभयो? आफै सोध्नुहोस्, म त केही भन्दिनँ मा कसम। अनि वाइन लिएर आएका छन्। वाइन खाएपछि केटा र केटी रोमान्टिक हुन्छ, यति कुरा बुझ्नुहोस् है।
फ्रेस भएर आयो जस्तो लाग्यो नि त।
मलाई तिम्रो एक कुरा मनपर्छ क्या, जे मनमा लाग्छ फ्याट्ट भनिहाल्नु।
भनिदिइहाल्ने। सही सही सही।
म अलिकति तिमीलाई जिस्काइरहेको थिएँ कि त्यति बेला। तिमीलाई जिस्काउँदा कति रमाइलो फिल भइरहेको थियो,
कस्तो टाइपको फिल भइरहेको
फेरि ऊ
रमाइलो फिल भइरहेको थियो।
जस्तो कि
एक घुटमै यति रोमान्टिक, 4-5 घुट हानेपछि के होला?
कसरी डर लाग्छ मलाई।
डराउनु दिएको तिमीलाई,
बा
हाम फाल्छ कि फाल्दैनौ चेक गरेको फेरि है, सिलुले चेक गर्छ है अलिकति।
बाफ रे। त्यो त गर्नुहुन्छ, खतरनाक मान्छे हो नि त हाम्रो सिल दिदी।
तिमीलाई चिसो चिसो भएको छैन? के
चिसो चिसो मौसमलाई तातो बनाऊ कि।
चिसो भयो,
अलिअलि चिसै छ यहाँ, त्यहाँ चेस गरेर राख्नु हुँदैन नि, थाहा छ नि तिमीलाई।
ज्याकेट ल्याइदिउँ? ए सरी,
चेन्ज गरेर राख्नु हुँदैन, चेन्ज गरेपछि पिइहाल्ने हो।
लिएर पनि त हल्का चिसो भइरहेछ, काठमाडौँमा चिसै बढिरहेछ यार।
एकैछिन वेट गर ल।
ल ल फेरि सट्ट सट्ट एकछिन भन्दै बाथरुमतिर सट्ट सट्टै हो क्या हो, छिटो छिटो आउने फेरि।
ओहो हो हो कि क्या हो? के चाहिँ कन्ट्रोल कन्ट्रोल पछि पाइहाल्नुहुन्छ नि।
मौसम चिसो चिसो थियो। यो चिसो मौसममा चाहिँ के न्यानोपन आओस् भनेर चाहिँ सिलुले वाइन पिउन मन लाग्यो भनिन्। मैले वाइन ल्याएँ, हामी दुईजना वाइन पिउँदै बस्यौँ। यो मौसम पनि क्या चिसो चिसो, सिलुको साथमा वाइन, अनि सिलु पनि नजिक नजिक आउँदै थिइन्।
यस रोमान्टिक, तर चिसोमा लास्ट रोमान्टिक मौसम हुन्छ यार।
मलाई यस्तो महसुस भइरहेको थियो कि म कतै सपनामा पो छु कि जस्तो मलाई महसुस भइरहेको थियो।
लटरी लगाइगरी के के दाजु तपाईँलाई त अब।
आहा, त्यो इन्भाइरोमेन्ट, वाइन अनि सिलुको साथ,
हो हो हो, सोचेरै कति हट एन्ड रोमान्टिक।
योभन्दा राम्रो के हुन सक्छ?
दामी ज्याकेट
ल ज्याकेट लगाऊ।
म कति ठुलो रहेछ त,
ल्याइदिए त। ओए
तातो छ है,
लाउनु र
ओए सेक्सी ज्याकेट ल्याइदिएर यार।
चिसो छ नि त माथि।
खे तिमीलाई चिसो हुँदैन त?
लगाऊ, मलाई भएको छैन चिसो।
Oh my God,
तर मा कसम के के को ड्रेसिङ सेन्स चाहिँ मलाई बबाल लाग्छ है। के के को ड्रेसिङ बबाल ड्रेसअप हानेर आउँछन् क्या जुन एपिसोडमा पनि। अनि सिलुलाई ल्याइदिएको ज्याकेट पनि हेर्नु न बा, कडा छ नि होइन? झाडे पारे घरमा लाउने खालको ज्याकेट ल्याइदिएको छैन नि उसले। ओहो हेर न ज्याकेट हेरेरै मजा आउने खालको।
it's so big यार।
त्यही त दामी।
Thank you.
बबिन त बिग नै छु नि, होइन र?
धेरै कुरा बिग होला नि अब सिलु दिदीलाई चाहिएकै बिग बिग।
चिस
के
थाहा छ सिलु,
भन न,
तिमीले मसँग जति नै नखरा पारे पनि नि होइन, तिमी मलाई माया गर्छौ क्या, मलाई त्यो राम्रोसँग थाहा छ।
यस
मैले माया गर्छु तिमीलाई, कसरी थाहा भयो त मैले माया गर्छु भनेर? कहाँ कसरी ल भन ल।
थाहा हुन्छ, त्यो देखिन्छ कि, त्यो आँखाबाट थाहा हुन्छ, बुझ्यौ नि।
त्यो त हरेक कोण कोणमा देखिरहेछ नि। त्यही भने।
जब जब तिमी मसँग आँखा जुधाएर कुरा गर्छौ नि, चाहे रिसाएरै होस्, त्यो मैले फिल गरेको हुन्छ कि,
यस
माया झल्किरहेको हुन्छ क्या तिम्रो आँखामा।
एक्ज्याक्टली।
मेरो आँखामा फेरि काजल पनि झल्किन सक्छ नि फेरि माया भन्दा नि है।
तिमी जति नै लुकाउन खोज न सिलु, यो मनले झुट बोल्न सक्दैन कि, मनले जहिले पनि साँच्चै भनिरहेको हुन्छ कि।
तिमी त मेरै हौ।
त्यो दिन चाहिँ माथि रुफटपमा एकदमै चिसो थियो, हावाहरू लगाइरहेको थियो होइन। अनि त्यतिकैमा गोल्डीले म तिमीलाई ज्याकेट लिएर आइदिन्छु भनेर भन्यो होइन।
यस
ओ my God, मलाई चिसो लाग्यो भनेर नभन्दै मलाई ज्याकेट लिएर आइदिन्छु अरे क्या। एटलिस्ट कस्तो फिल भयो भने पछाडि जे होस् गोल्डीले चाहिँ मैले कति कुराहरू नभने पनि होइन बुझ्छ क्या, मैले भन्नै पर्दैन।
त्यस्तो टाइपको मलाई फिल भइरहेको थियो होइन।
कम्प्याटिबल।
अनि ज्याकेट लिएर आइदियो, त्यस पछाडि मलाई ज्याकेट लगाइदियो होइन।
दामी ज्याकेट ल्याइदिए है, तर
केटाहरू केटी पटाउनलाई माहिर हुन्छन्।
के के दाजु त झन् Danger माहिर रहेछन् नि, झुन्डिन्छु भनी भनी फसाए।
मैले नाटक गरेँ होइन Silu.
अबे के गर्नु लाग्यो यो?
ओइ propose।
Will you be my girl?
ओ हो हो,
Will you be my girl for forever? I wanna be with you. सधैँ तिमीसँग हुन चाहन्छु कि म तिमीसँग जिन्दगी बिताउन चाहन्छु, तिमीसँग छुट्टै संसार बनाउन चाहन्छु म।
मसँग जिन्दगी बिताउन त गाह्रो छ त, सिलु डेन्जर छ फेरि है।
जस्तो सुकै गाह्रो होस् न, म तिमीसँग जिन्दगी बिताउन चाहन्छु।
तिमीलाई लाग्यो होला सिलु एकदमै कठोर छ जस्तो लाग्छ होला होइन, तर म इमोसनली ब्यालेन्स्ड छु है।
ओए
कहाँनिर कस्तो टाइपको हुन्छ नि, कतिसम्म इमोसन म लेभलमा मेरो इमोसनलाई पोख्छु
ओए रोमान्टिक पारामा हान्दियो यार चुम्मा पनि।
है। तिमी जस्ता हुन्छ नि म त मरिसक्थेँ तिम्रो जस्तो लाइफमा, तिमी जस्तो होइन छिट्टै टुट्ने होइन, छिट्टै हुन्छ नि त्यस्तो गर्ने भने त म त मरिसकेको हुन्थेँ है। म चाहिँ एकदम इमोसनली ब्यालेन्स्ड छु, म छिट्टै कसैको कुरामा आइहाल्दैन। तिमी म मर्छु भनेर मलाई यत्रो नाटक गर्यो होला, तिमीले मलाई माया गर्छौ होला होइन, तर पनि हुन्छ नि केटाहरू धेरै हुन्छन्, म्यानिपुलेट गर्ने धेरै हुन्छन्, माया गर्छु भनेर धोका दिने पनि धेरै हुन्छन् होइन। मलाई कस्तो लाग्छ भने केटी मान्छे म जत्तिकै ब्यालेन्स्ड भयो भने, इमोसनली ब्यालेन्स्ड भयो भने होइन, आफ्नो करियरमा पनि फोकस गर्न सक्छन् होइन, आफ्नो पार्टनरप्रति पनि लोयल हुन सक्छन्, सबै कुरामा ब्यालेन्स हुन्छ जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा सायद म तिमीलाई हुन्छ नि तिमीलाई रुड लाग्यो होला, but I am not rude woman है।
थाहा छ मलाई तिम्रो मन कोमल छ।
सही सही सही,
मैले तिमीलाई पहिला पनि भनेको थिएँ, तिम्रो मन कोमल छ। तिमी जति नै बाहिरबाट स्ट्रङ देखे पनि तिमी एकदमै कोमल छौ क्या। अनि अर्को कुरा, तिमी इमोसनली ब्यालेन्स छौ, त्यो कुरा मलाई एकदमै मनपर्छ कि।
वाह, फेरि चुम्मा हानिदियो। ओए होए होए
के पुरा दिनै लाग्यो त।
ओए, कसैको लागि नखोलेको सुनको सिक्री सिलुको लागि खोलिदियो के केले। मा कसम, सुनको सिक्री खोलेर सिलुको घाँटीमा लगाइदिएपछि त मायाको योभन्दा ठुलो चिनो र प्रुफ के हुन सक्छ? My lord कि कसम,
ए सुन न, तिम्रो साइलो दाइको चस्मा मसँग छ नि।
छोडिदेऊ न त्यो कुरा।
What are you doing man, what are you doing?
चस्मा पनि तिम्रै, सिक्री पनि तिम्रै, के के को ज्यानै तिम्रै।
A hello,
अब सिलु दिदी के जा अब चस्मा?
I'm proposing you.
ओ यो प्रपोज हो?
Yes.
ओए
यत्रो 12 तोलाको सुन त म त फेरि
छोड्दैन त्यो सबै कुराहरू।
आमै मै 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 मै,
एउटा कुरा भनौँ,
म तिमीलाई जीवनसाथी बनाउन चाहन्छु कि मेरो लाइफको सहयात्री बनाउन चाहन्छु।
ठिक छ ठिक छ, म कसैको चिज फ्रीमा लिँदैन है।
ल तिमी कसै होइन नि त,
ओए सिक्री एक्सचेन्ज,
यो पनि मेरो वाइट गोल्ड हो,
सुनको सिक्री लगाइन् सिलु दिदीले के के को हातबाट। अनि फेरि सिलु दिदीले व्हाइट गोल्डको नाममा चाँदीको सिक्री केकेजीको घाँटीमा। ओहो हो हो, सुनसँग चाँदीको माया साटासाट।
लगाऊ तिमी भने ल।
चाँदी भयो नि माया हो नि, माया हेर्ने हो नि, गिफ्ट महँगो सस्तो हुँदैन।
अब तिमी ढुक्क हौ कि त्यो सिलेले मेरो 15 तोलाको सिक्री लए पनि त्यसको सिक्री मसँग छ भन्ने चाहिँ भयो क्या अब चाहिँ होइन।
तिमी मेरो इन्गेजमेन्ट भयो।
त्यो दिन आउँदैन, त्यो कुराहरू तिमी सुन्नै पर्दैन कि।
लगाउनु ल, तिमीलाई चिसो भइरहेछ, I can
ओए
होइन, लगाऊ तिमी, लगाऊ
ओहो हो, अपरम्पार माया।
come on man, लगाउ न पहिला, लगाउ न,
लगाऊ
अब ज्याकेट कसले लगाउने?
लगाउ न, लगाउ न प्लिज, लगाउ न,
लगाऊ, तिमीलाई जाडो हुन्छ नि त।
जाडो भयो नि त, माया कसले धेरै देखाउन सक्ने?
लगाउ न, म म्यानेज गरिहाल्छु नि, म त्यस्तो लाटो केटी कहाँ छु त फेरि।
My लर्ड,
आफू कसरी तातो हुने अरे के सबै थाहा छ मलाई।
तिमीले त मलाई रिप्लाई नै दिएनौ नि त।
के ए ओके।
Will you be my girl भनेको थिएँ त नि।
गोल्डीलाई मैले कति इग्नोरेन्स गर्दै आएको थिएँ त्यो त सबैलाई थाहा नै छ होइन, तर त्यो दिन चाहिँ मैले जति नै इग्नोर गरेँ पनि होइन, उसकोबाट चाहिँ हरेक चिजबाट एक्सेप्ट नै थियो क्या, यस यस टाइपको होइन।
थाहा छ।
अनि मलाई प्रपोज गर्न थाल्यो है, will you be my girl भनेर, will you be my queen होइन, अनि I want to spend my rest of life with you होइन, त्यस्तो त्यस्तो वर्ड्स, खास त वर्ड्स त अब त्यस्तै नै हुन्, तैपनि म टच्ड भएँ। अनि मलाई कस्तो फिल भयो भने यति माया गर्ने मान्छेलाई मैले हेला गर्नु हुँदैन, माया गर्नेलाई माया गर्नुपर्छ होइन। अनि मैले उसको प्रपोजल एक्सेप्ट भनौँ कि के भनौँ, उसले मलाई आफ्नो चेन लगाइदियो।
अहिले चाहिँ गोल्डीको चेन मसँग छ। अनि त्यस पछाडि मेरो चेन, मेरो पनि व्हाइट गोल्डै थियो है, फेरि त्यस्तो केही पनि होइन, व्हाइट गोल्ड थियो।
आमामामा, 12 तलाको सुन।
त्यो गोल्डमा चाहिँ पहिला विकासले पनि आँखा लगाएको थियो, तर बिचरा विकासले छुन नै पाएन। आखिरी भाग्य कसको चम्क्यो? गोल्डीको। गोल्डीले लाउन पायो मेरो चेन होइन। दुईजनाले साटासाट गऱ्यौँ। अनि
सिक्री साटासाट।
के भनौँ हो, म त अर्कै दुनियाँमा छिरिसकेछु जस्तो मलाई फिल भयो होइन। सिलुको घमण्ड सब चकनाचुर पारिदियो गोल्डीको मायाले। सिलु पग्ल्यो।
त्यो चाहिँ हो। यस,
छैन, सिलुसँग घमण्ड केही छैन, मात्र अब माया माया छ। कस्तो राम्रो ज्याकेट रहेछ यो, चेन पनि लगाउ न।
खै त मैले तिमीलाई केही कुरा सोधिरहेको थिएँ, तिमीले त रिप्लाई नै दिनौ नि त।
के कुरा? ल अब एकचोटि टेस्ट गरौँ, लगाउ न पहिला, आफूलाई कम्फर्टेबल राख, अनि त्यस पछाडि
बाफ्रे, फेरि चेस,
त्यही त, will you be my girl?
फेरि will be my girl रे, एक सर्ट दिँदै।
I asked you that question.
कपाल खोल न।
इङ्ग्लिस फेरि खेल्दिनँ, के के चाहिँ खेल्दिनँ।
मलाई तिम्रो कपाल एकदम मनपर्छ, तिम्रो कपालको चाहिँ म फ्यान हो है, फेरि एकदम हेल्थी लाग्छ कि।
भविष्यमा के के त खोल्नुपर्छ, जब कपाल त खोल्नु पऱ्यो नि।
थाहा छ मेरो कपाल राम्रो छ। तिमी अहिले होइन, पहिला पनि भन्थ्यौ, जुन बेला हामी बिजनेस गर्थ्यौँ त्यो बेला पनि भन्थ्यौ।
You look so good.
Thank you. अनि खै त म त एकदम हतार भयो कि रिप्लाई नै आएन क्या मलाई,
Okay,
रिप्लाई चाहिसक्यो क्या, मर्नै लागिसक्यो, खुल्दुली भएर दिनुहोस् न यार।
reply.
केही त भन।
ऊ फेरि
गोल्डीको ज्याकेट मैले लगाइरहेको थिएँ होइन, मलाई त जाडोले छेकिरहेको थियो, तर गोल्डीलाई चाहिँ चिसो नै भइरहेको थियो क्या, त्यो मैले फिल गर्न सक्छु होइन। अनि त्यो ज्याकेट चाहिँ मैले गोल्डीलाई लगाऊ भने, अनि तिमीले के लाउँछौ त भने त मलाई त्यसमै ठिक छ भने होइन। अनि माहौल एकदमै राम्रो थियो, रमाइलो थियो होइन। गोल्डी एकदमै डिप्रेस्ड थियो अनि एकदम इमोसनल भइरहेको थियो।
त्यो चाहिँ थियो है।
अनि मैले के सोचेँ भने पछाडि अलिकति रोमान्टिक हौँ न त होइन, ल तिमीले पनि के गरी खाउला, आज सिलु तिम्रो अँगालोमा आउँछ टाइपको होइन। अनि त्यस पछाडि म गोल्डी लगाएको ज्याकेटमा छिरेँ।
अबि एउटै ज्याकेटमा दुईजना, ओए होए होए होए, निब्बा निब्बीको प्यार भन्दा कम छ यो प्यार।
ओके,
एउटा ज्याकेटमा सिलु र के के दुइटा अड्डेर मुख त चिपिकै भइगयो त। अब योभन्दा धेरै के हेर्नु पर्यो? मलाई त यस्तो हेऱ्यो भने लाज लाग्छ, तैपनि म तपाईँहरूको लागि मात्रै हेरेको है, माकसम साँच्चै लाज लाग्छ यस्तो हेर्न, तर तपाईँहरूको लागि भनेर मात्रै हेरिदिएको। ल हेर्नुहोस् तपाईँहरूले कति माया गर्छ, तपाईँहरू मलाई माया गर्नुहुन्न, एक लाइक त हान्नुहुन्न भिडियोमा।
कस्तो गाह्रो गाह्रो भयो मलाई।
गाह्रो हुन्छ यस्तो हटकेटी अगाडि भए पछाडि रे
ओहो, चुम्मा आयो यिनीहरूले भर्खर।
खै त मेरो एन्सर नै आएन नि त।
के एन्सर?
यस किन
म फाइनलमा भन्छु, I'm sorry, I'm not in mood अहिलेको नै, म फाइनलमा भन्छु।
अहिले नै भन न, मलाई हतार भइसक्यो कि।
ए बा, एउटै ज्याकेटमा दुईजना छिरेको।
तिमीमा पेसेन्स लेभल छैन,
मलाई यो कुरामा चाहिँ पेसेन्स नै भएन कि, म एकदम पेसेन्स लेभल हाई भएको मान्छे, त्यही पनि भएन।
ओए ओए,
पेसेन्स लेभल राख न।
म के मानौँ, यस मानौँ कि नो मानौँ?
के खालको साउन्ड हो यो?
I will tell you.
के हो? What is this?
I'm sorry.
कस्तो रमाइलो फिल भइरहेको छ।
रमाइलो भयो।
Oh my God.
ए ल घुम त, ल घुम, रमाइलो हुन्छ।
My lord की कसम। ए भाइ, यो के देख्नु पर्यो?
यस यस ये। त्यस पछाडि गोल्डी चाहिँ काम्दै थियो, पुरा थरथर थर भित्रभित्र यस्तो यस्तो गरिरहेको थियो होइन। अनि मलाई यस भन न प्लिज, मलाई यस भन होइन, अब हामी फाइनलमा जानुपर्छ, यस भन न प्लिज भन्दै थियो होइन। अनि त्यति सजिलो छैन है क्विनको यस पाउनलाई। तिमीले लगाइदिएको ज्याकेट लगाइदिएँ मैले होइन, तिमी इमोसनल थियौ, म तिमीलाई इमोसनली ब्यालेन्स्ड गरेँ त्यो दिनमा है, तिमीले नराम्रो केही नगरौला भनेर मैले मेरो पनि चेन दिएँ होइन। त्यति भन्दैमा तिमीले मलाई कुरा अहिले नै पाइहालेको चाहिँ होइन है, फेरि यति कुरा चाहिँ याद गर होइन।
पाइसक्यो है, एउटै ज्याकेटमा छिर्नु भएपछि पाइसक्यो, तपाईँ झुट नबोल्नुहोस्।
सिलु अलिकति डेन्जरै छ, फाइनलसम्म माइन्ड चेन्ज पनि गर्न सक्छ, किनभने पछाडि मैले के सोचिरहेको थिएँ के भइरहेको छ अहिले चाहिँ होइन। म एक दिन होइन भोलि पर्सि पनि म चेन्ज गर्न सक्छु, बट what ever अहिलेको लागि चाहिँ मैले ब्यालेन्स गरेको छु र मेरो डिसिजनमा होइन, म र गोल्डी मिल्दाखेरि हाम्रो केमिस्ट्री देखिसके पछाडि म्यानेजमेन्ट टिम पनि एकदमै खुसी हुनुहुन्छ यो कुराले। अनि सायद मैले राम्रै गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ, म गोल्डीसँगै अगाडि बढ्नुपर्छ कि जस्तो पनि फिल भएको छ। But I will take suggestions from my relatives, friends अनि फ्यान्स।
अब त बढ्नु पऱ्यो नि, एउटै ज्याकेटभित्र छिरेपछि त हामीले नदेखाए हो र,
आज मैले चाहेको कुरा पाएँ भन्छन् नि, साँचो मनले चाह्यो भने
हरेक कुरा पाइन्छ।
सबै कुराहरू पाउँछन् भनेर। र मैले आज मैले चाहेको कुरा मैले सिलुको माया पाएँ।
पाउनुभयो त। ओहो हो हो हो,
जे जस्तो भए पनि सिलुले मलाई एक्सेप्ट त गरिन् नि। सिलु, मैले एउटा कुरा भन्न चाहन्छु, मैले तिम्रो मायालाई नि जुन विश्वास गरेको छौ नि, मैले त्यो विश्वास कहिले पनि तोडिन दिने छैन क्या। यो मेरो बाचा भयो, मेरो कसम भयो।
होइन, तपाईँहरूले हेरि नै हाल्नुभयो के के र सिलुको अमर प्रेम कहानी। अब यिनीहरूको नि लभ लास्टमा फाइनल्ली परेको छ, अब त दामीसँग अगाडि बढ्छन् होला नि त होइन। सो ठिकै छ guys, love you all, see you in my next video. तबसम्म चाहिँ होइन अब हेरेर मजा लिइदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक पनि ठोकिदिनु होला। यति नै भन्छु, यति पुऱ्याइदिनु उति पुऱ्याइदिनु भन्दिनँ अब म, भन्दा भन्दा थाकिसकेँ, आफै बुझ्नुहोस्। Love you all, see you in my next videos.
Mister Nepali Boy.